हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको क्वेसन नम्बर एक्सर्साइज 6.2 को क्वेसन नम्बर 7 सल्भ गर्दैछौँ। क्रिएटिभ सेक्सन बीको सेभेनको एमा चाहिँ A shopkeeper sells the water tank made of the plastic materials and formed with the combine of the cylinder and hemisphere. अब यहाँसम्म जे भने पनि हाम्रो सिलिन्डर र हेमिस्फियर रहेछ भन्ने बुझिन्छ। For the use of the own house, a person bought two water tank of the same size and the from the shop. The each base radius is 1.47 meter and the height is 4. Height दिएको रहेछ हाम्रो ट्याङ्कको, अनि त्यो चाहिँ रेडियस 1.47 cm दिएको छ। What is the height of the cylindrical part of each? Radius हाम्रो 1.47 छ। अब hemisphere, total height of hemisphere र रेडियस इक्वल हुन्छ। अनि चाहिँ हाम्रो यो टोटल हाइट दिएको हो नि त यहाँनिर। अब उसले क्लियरली के भनेको छ भन्दाखेरि a person bought two water tank of the same size from each having the एउटाको पुरै हाइट चाहिँ हाम्रो 4। अब यहाँ हामीले हेर्दाखेरि चाहिँ यो टोटल हाइट हो भन्ने बुझिन्छ। यो हाइट, यो रेडियस दिएको छ भनेपछि सिलिन्डर र हेमिस्फियर मिलेर बनाएर रहेछ भनेपछि हेमिस्फियरको हाइट र रेडियस इक्वल हुन्छ। अनि चाहिँ हाइट अफ सोलिड हाम्रो 4 भइहाल्यो ट्याङ्कको, अनि माइनस हाइट अफ सिलिन्डर भनेको 1.47 घटाउँदाखेरि हाम्रो हाइट अफ सिलिन्डर चाहिँ कति आयो? 2.53 आयो। अब यो हाइट अफ रेडियस, यो हाइट अफ सिलिन्डर भन्दा नि हाम्रो यो हाइट अफ हेमिस्फियर भनौँ न यसलाई, सिलिन्डरमा भनौँ हेमिस्फियर 1.47, किनकि हाइट अफ हेमिस्फियर र रेडियस इक्वल हुन्छ है त। अब भोल्युम अफ इच ट्याङ्क भनेको, अब भोल्युम अफ ट्याङ्क भनेको volume of cylinder plus volume of hemisphere हो। भोल्युम अफ सिलिन्डर हाम्रो पाइ स्क्वायर एच भयो, भोल्युम अफ हेमिस्फियर भनेको 2 by 3 pi r cube, pi 22 by 7, r भनेको हाम्रो 1.47को स्क्वायर प्लस हाम्रो रेडियस चाहिँ हाम्रो कति छ भन्दाखेरि 1.47 भयो। हाइट हामीले भर्खर निकाल्यौँ 2.53 प्लस अनि 2 by 3 22 by 7, r भनेको 1.47को क्युब भनेको 23.8378 meter क्युबमा आउने भयो है त यसको एन्सर चाहिँ। भनेपछि if the both tank are filled with, हाम्रो इच ट्याङ्क भने त्यही भएर एउटा मात्रै निकाल्यौँ है, नत्र टु टोटल भनेको है इन्टु टू गरिदिउँ। So if the both tank are filled with the water at the rate of 50 पैसा पर लिटर, पर लिटरको चाहिँ 50 पैसा भनेछ, what is the total cost भने चाहिँ हाम्रो अब के छ भन्दाखेरि हाम्रो एन्सर मिटर क्युबमा आएको छ। अब हामीलाई यहाँनिर पैसा चाहिँ केमा देखाउने, पर लिटर भने क्या, लिटरमा चेन्ज गर्नु खोज्छ क्या। भनेपछि 1 मिटर क्युब भनेको 1000 लिटर हो। भनेपछि हाम्रो 23.8 8378 meter cube आएको छ। भनेपछि कति लिटर हुँदो रहेछ भन्दाखेरि 23,800 ए 837.8 भनेपछि यति लिटर हुँदो रहेछ। एक लिटरको चाहिँ हाम्रो भोल्युम अफ वान ट्याङ्कको यति भयो, रेट हामीलाई 50 पैसा दिएको, दुईवटाको भोल्युम चाहिँ कति हुन्छ भने इन्टु टू गर्नु पऱ्यो भनेपछि 47,675.6 liter हुन्छ। भनेपछि यति लिटर हुन्छ। भनेपछि कस्ट भनेको हाम्रो भोल्युम इन्टु रेट, भोल्युम हाम्रो 47,675.6 into 50 पैसा भनेपछि हाम्रो कति पैसा आयो भन्दा 23,83,780 पैसा आयो। पैसालाई रुपिजमा लाँदा डिभाइड बाई 100 गर्छौँ हामी। 100 डिभाइड गर्दाखेरि हाम्रो 23,837.8 चाहिँ हाम्रो के आयो भन्दाखेरि कस्ट आयो, रुपिज आयो। भने चाहिँ हाम्रो टोटल कस्ट चाहिँ कति लाग्ने छ भन्दा 23,837.8 आयो। त्यसै गरी बीको water tank is made of the combination of the cylinder and hemisphere. The height of the tank is total height 4 भयो, अनि बेस चाहिँ हाम्रो 1.5 छ। Radius of the base of tank भनेको हाम्रो find the radius, area base चाहिँ दिएको रहेछ हाम्रो रेडियस होइन, एरिया बेस चाहिँ एरिया बेस भनेको 1.5, एरिया बेसको फर्मुला हाम्रो पाइ आर स्क्वायर भयो, 1.54 पाइ भने 22 by 7 r square भइहाल्यो। सेभेनले गएर मल्टिप्लाई गर्ने भयो र 22ले डिभाइड गर्ने भयो। भनेपछि सेभेनले मल्टिप्लाई, 22ले डिभाइड, भनेपछि आर स्क्वायर भनेको हाम्रो स्क्वायर यता त रुट अन्डर हुने भयो, रुट अन्डर 0.49 भनेको हाई रेडियस चाहिँ हाम्रो 0.7 मिटर रहेछ। Find the height of tank भने अब यो टोटल हाइट दिएको छ, हामीलाई त सिलिन्डरको हाइट चाहिने हो। भनेपछि रेडियस आउनु र हेमिस्फियरको रेडियस र हाइट इक्वल हो भनेपछि हाइट अफ सिलिन्डर चाहिँ फोरबाट 0.7 घटाउँदा height of cylinder 3.3 meter भयो। भोल्युम अफ ट्याङ्क भनेको volume of cylinder plus volume of hemisphere, pi r square h plus 2 by 3 pi r cube भयो। पाइ भने 22 by 7, r भनेको 0.7को स्क्वायर इन्टु एच वान भनेको 3.3 आयो height of cylinder, plus 2 by 3 pi भनेको 22 by 7 र आर भनेको हाम्रो 0.7को क्युब भयो भने चाहिँ हाम्रो 5.801 meter cube भइहाल्यो भोल्युम निकाल्दाखेरि। अनि त्यसपछि ट्रिपल आईमा find the cost of filling the Tank with the liter 40 पैसा पर लिटर भने अब फेरि लिटरमा चेन्ज गर्नु पऱ्यो। 1 मिटर क्युब भनेको 1000 लिटर भनेपछि 5.801 meter cube भनेको हाम्रो थाउजन्डले मल्टिप्लाई गर्दाखेरि यता 5801 लिटर भयो। अनि पर लिटरको 40 पैसा भनेपछि यो मल्टिप्लाई पैसाले गर्दाखेरि हाम्रो एन्सर 2,32,040 पैसा आयो। हामीलाई त रुपिसमा चाहिन्छ भने चाहिँ डिभाइड बाई 100 गर्दाखेरि हाम्रो 2320.40 पैसा आयो। त्यही गरी हामी क्वेसन नम्बर 8 नेक्स्ट पार्टमा सल्भ गर्छौँ।